नेक्स्ट डे नेक्स्ट है, अब नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ पानी पऱ्यो ठुलो, अनि त्यहाँबाट चाहिँ मैले भ्लगिङ चाहिँ अफ गरेँ है। फेरि घरबाट आज चाहिँ अफिस जाँदै बिहान 8:30 भइसक्यो है। 8 बजी खानासाना खाएर कपडा सपडा लगाएर चाहिँ म निस्केँ है। ओए ब्रेक लागेन यार, सिधै जान्छ यार साला। हट सातो लगाउने आज। अनि के भने भ्लगमा चाहिँ हाम्रो यो बिजीपुरले चाहिँ बिचरा एकजना बहिनीलाई चाहिँ बगाएको छ है।
स्टार्टअप भ्लग स्टार्टर आमा हँ के एउटा मात्रै आयो, म आएको पनि होइन, मैले यहाँ काठमाडौँ किनेको।
खोल्यो नि त मोबाइलले, खोल्यो मोबाइल कुन हो? रेडमी
रियलमी C35
कति पऱ्यो?
23,000।
अब यो पनि फुट्ने होला चाँडै,
के भन्छ, हार्ड ग्लास हाले, हार्ड ग्लास हाल्नु।
हार्ड ग्लासले झन् फुटाल्छ थाहा छैन।
अन्त यसको सेफ्टी प्लास्टिकै छ पहिलाको रेडी। तपाईँले लिनु होला नि, अब दाइ आउने भन्ने कुरो रहेछ कि दाइले ल्याइदिएला नि होला।
किन्ने होला नि आफूले भनेको अरे, मलाई त्यस्तो कहानी भन्यो
स्कुटर यहीँ छोड्दै हुन्न त नि, बाइक लिएर नगरे।
किन छोड्ने र?
मलाई लाइसेन्स निकाल्छ होला नि त।
त्यही काम बाँकी छ भाइ, ल स्कुटर दिने यताउति गर्नको लागि। अनि त्यही त हो नि, हिजो चाहिँ दुःखद खबर सुन्दै हुनुहुन्थ्यो है। ट्याक्कै फेरि त्यतिखेरै पानी पऱ्यो क्या, फेरि रासन लिन जानु पनि पऱ्यो। त्यो कारणले चाहिँ त्यहाँ धेरै बेर बस्नु पाएन। एकजना बहिनीलाई चाहिँ या 9, 10 12 वर्षको चाहिँ बच्चालाई चाहिँ बगाएछ होइन। त्यो चाहिँ दुःखद खबरै बिजीपुरले वा तल भट्टे खोलाबाट चाहिँ बगाएर रहेछ। मलाई त दुईजना बगायो भन्ने चाहिँ सुनिएको थियो होइन, तर चाहिँ एकजना चाहिँ सकुशल भएछ भन्ने सुने, एकजना चाहिँ बिचरा निधन भयो, के अरे निधन भन्दा पनि भेटिएन होइन, अझै पनि भेटिएको छैन। गर्छु भेटियोस्, राम्रो होस् है, खासै असर नपरोस्। अनि के हुन्छ भने यो हाम्रो यो फेरि बिजुली सानो भइकन एकदम डह्रो छ क्या, एकदम चाँडै बगाउँछ क्या यसले चाहिँ, जाँटेको त्यहाँको माटो सर्लक्कै बगाउँछ यसले, एकदम डह्रो छ क्या खोलो चाहिँ फेरि त्यस्तो छ होइन। हाइड्रोजन तार चाहिँ तान्नको लागि यसो रहेछ होइन। यही नै हो। अब हिजोको भ्लगिङ चाहिँ अब गर्दा गर्दा रोकियो। आज चाहिँ म एकदम आफ्नो स्पिडमा चाहिँ म चाहिँ उहाँ सिधै अफिसमा पुगेको चाहिँ म भ्लगिङ गर्छु होइन। बाटोमा के देखिन्छ त्यो सबै समेट्ने प्रयास गर्दछु। अनि लास्टै हुने क्या यार एउटा कुरा, ल सधैँको बाटो हो यही नै हो। अब चाहिँ के नै हुन्छ नयाँ नौलो कुरो होइन, सधैँ एउटै दुखोटो के सुनाउनु होइन। धेरै त्यसो तान्न लस्टै हुन्छ होइन, कोही डोरी तानेपछि लस्टो तान्ने रहेछ नि क्या हो। डोरी पुऱ्याउने अनि माथिबाट सर सर तान्ने अरे त्यो अरे भने चाहिँ बेटर होला जस्तो लाग्यो होइन, तर लट्टो बोकेर हिँड्ने भने त पागल भएर हिँड्छ होला यार। अनि त्यही हो, अरू त खासै नयाँ नौलो कुरा केही छैन। अब सधैँ हिँड्ने हो, उही हो, अब अफिस जाने हो, अब एक हप्ताको लागि 6 दिनको लागि चाहिँ उही हो। फेरि चाहिँ अब आफ्नै कामतिर व्यस्त। ए हो यसो के हो यस्तो यस्तै छ गाइस। पोखरातिर नहेरेको बाटो एकदम पिछडिएको बाटो भन्छु म यसलाई चाहिँ। जमानाको पिच हो यार, 5-6 वर्षमा त एकचोटि त खलपत्र गर्न पर्ने हो, या वाइट पिच मात्र गरे नि हुन्थ्यो। त्यस्तो केही पनि छैन क्या। फेरि पानी बग्ने ठाउँ ढलान गर्नु पऱ्यो, त्यो त गर्नु पऱ्यो नि त। बाटो चाहिँ यो त पाखाको बाटो त गर्नै पर्छ क्या। एनी खाल्टाखुल्टी नयाँ साधन किन्यो ध्वस्त हुन्छ, अब सर्भिसिङ बढी चाँडै गर्नुपर्छ, त्यही त हो नि दुःख भनेको। अस्ति बनायो आज चैट हुन्छ, अनि के लायो कसो के लायो भने आफूलाई गाह्रो मात्रै, आफूलाई उही सधैँको दुःखडो होइन, सधैँ एउटै गर्नु हुँदैन होइन। दुःखद खबर चाहिँ हिजो चाहिँ मैले भने नि त, यो यहीँबाट तलबाट चाहिँ हिजो चाहिँ बच्चा बगाएको हो होइन। खोला हिजो चाहिँ खोलाले चाहिँ भोग खाएको। अनि के हुन्छ भने यस्ता कुराहरू एकदम चित्त दुख्छ क्या, किनभने अल्प आयुमै अब उमेर सानो छँदै यसरी अल्प आयुमा ज्यान गुमाउँदाखेरि चाहिँ जो कोहीको पनि अब मन दुख्छ है। अब टारेर टर्दैन टपक्क टिपी लयो भनेर के एउटा छ नि त, श्लोकै छ नि त, दैव आयो टपक्क टिपियो रीति यस्तो के के भने जस्तो है। अब त्यस्तो कुराहरू चाहिँ धेरै नगरौँ होइन। भोलि चाहिँ कसलाई के थाहा है कुन बेला के हुन्छ भन्ने कुरा। अहिले जाँदा म जाँदैछु, भोलि माथि गएर केही हुन्छ यो त्यो नमान्नु हो क्या है। जस्तै अब अस्ति भ्लगरको चाहिँ एउटा भ्लगरको चाहिँ उयो आफ्नो प्यासन के क्रममा चाहिँ बिचरा एकजना भ्लगरको चाहिँ निधन भयो होइन बाइक एक्सिडेन्टमा। तर चाहिँ तीव्र गति थियो अरे भन्न सुन्छु होइन, कतिको तीव्र थियो थिएन त्यो त अब आफ्नो ठाउँको कुरा हो होइन। अनि के भन्न चाहन्छु भने तीव्र गति जीवनको नाश भने जस्तो एकदम बी राइट सेफ होइन। सबैको आफ्नो जीवन चाहिँ अमूल्य छ, त्यसको लागि चाहिँ एकदम सतर्कता भएर बी सेफ होइन, एकदम सतर्कता अप्नाइदिनु होला र एकदम सेफ तरिकाले चाहिँ राइड गरिदिनु होला। कसैलाई उछिनेर ओभरटेक टर्निङहरूमा ओभरटेक नगरिदिनु होला, एकदम बिस्तारै जानुहोस्, 2 मिनट ढिलो गएर केही हुँदैन होइन। त्यो किसिमले चाहिँ काम गर्नु होला। र अहिले यो चाहिँ खानेपानीको चाहिँ उसले चाहिँ त्यसको काम गरिराखेको छ है। तर यसले चाहिँ जति फुटाले त्यति हो, त्यो यसले गर्दा असर परेको अन्त यो भाग पनि चोइटो पनि उसले चाहिँ पोड्दैन, यिनीहरू पनि पोड्दैन उसले है। बरु नेपाल सरकारले पनि के गर्नुपर्थ्यो भने यही क्रममा जहाँ जहाँ फुटाल्छ त्यही क्रममा चाहिँ सर्लको बाटै पिच गर्ने चाहिँ ल्याउन पर्ने हो उसले होइन, टालटुल सट्टामा चाहिँ त्यही नै हो। अरू त के नै भन्न सकिन्छ र हामीले चाहिँ होइन। अहिले चाहिँ म चाहिँ यहाँ गाउँखोला क्रस भएर बाजाबटातिर जाँदै ओभरटेक गर्न खोज्यो, ट्याक्क अगाडि गाडी आउँछ यार। अनि त्यस्तै हो, हुने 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 हेर्ने सेर्ने सबै त्यही हो होइन। पनि के छ सरकारले अब कुनै कुराहरू चाहिँ अब नेपालको नीति भनेको के छ भने नेपालमा भएको चाहिँ उद्योगहरू चाहिँ ध्वस्त पारेर सबै विदेशीबाट चाहिँ आयात गर्ने भन्ने सोच राखेको हुन्छ होइन।
त्यो सोच चाहिँ एकदम तुच्छ सोच हो होइन। सोच मात्रै होइन क्या, त्यो त गरेको पनि छ। जस्तै नेपालको कारखाना राजाकालमा चाहिँ राजाहरूले खोलेको, राणाहरूले गरेको कामहरूको चाहिँ सबै अविशेष भनौँ न सबै कामहरू चाहिँ ध्वस्त पारिसक्यो र अहिले आयातमुखी चाहिँ भएको छ होइन। सबै आयात गर्नुपर्ने हुन्छ अहिले चाहिँ। जस्तै जुट कारखाना, अनि त्यहाँबाट तपाईँको के भन्छ अर्को जस्तै धेरै मिलहरू छ अरे क्या। अब जस्तै अहिले धराशायीमा परेको चाहिँ चिनी मिल पनि एकदम धराशायीमा परेको छ। जस्तै चाहिँ अहिले लेटेस्ट भनेको प्याडको चाहिँ सम्बन्धी सेनिटरी प्याडको पनि कम्पनी चाहिँ धराशायीमा परेको छ। किनभने सेनिटरी प्याडको चाहिँ देउवाको चाहिँ छोराले चाहिँ व्यापार गर्ने भएको कारणले उसले आयात बढी गर्दो रहेछ। नेपालमा चाहिँ आयातमा चाहिँ 90% कर छुट गरेर चाहिँ 90% चाहिँ तपाईँको चाहिँ मेटेरियललाई चाहिँ भन्सार शुल्क लिएको छ। त्यसले गर्दा पनि त अब नेपालमै उत्पादन गर्ने चाहिँ नेपालमै कम्पनी गरेर बस्नेहरूलाई चाहिँ गाह्रो छ, गाह्रो बनाएका छन् है। त्यही नै हो। प्रडक्टलाई जति सक्दो विदेशमा बेच्ने वातावरण चाहिँ बनाउनुपर्छ। जति सक्दो धेरै डलर चाहिँ आयात कमाउन सकिन्छ त्यति नै देश धनी हुनसक्छ है। अब नेपाल ल्यान्डलक कन्ट्री भएको कारणले ढुवानीमा चाहिँ बढी खर्च हुन्छ। त्यो भएको कारणले पनि पेट्रोलहरू यता डिजलहरू अहिले एकदम व्यापक बढेको बेलामा पनि आफ्नो आयातलाई चाहिँ कम गरेर चाहिँ निर्यात गर्नको लागि चाहिँ प्राथमिकता दियो भने चाहिँ त्यसले चाहिँ देशको लागि नै टेवा पुऱ्याउँछ है। त्यसको लागि चाहिँ नेपालमै अब कुनै जुनसुकै कम्पनी होस् होइन, यो ऊ म भन्दैन, तर जुनसुकै कम्पनीलाई पनि स्थान दिएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ सहयोग गर्नुपर्छ। र चाहिँ गाइस मेरो चाहिँ अहिले आँखामा थोरै प्रब्लम भएको कारणले गर्दा म चाहिँ घारीपाटन जाँदैछु होइन। घारीपाटनमा चाहिँ प्राइभेटबाट जुत्ता चाहिँ म आउँछु, किनभने त्यहाँ अब नर्मलमा जाने भने बिहानै अब 8-9 बजी जान पुग्नुपर्छ है। त्यसको लागि चाहिँ टाइम पुग्दैन, फेरि अफिस पनि आउनु पऱ्यो। एकैछिन 5-10 मिनटको टाइम लिएर, आधी घन्टा भनौँ न, आधी घन्टादेखि 1 घन्टाको टाइम लिएर चाहिँ म चाहिँ हस्पिटल जाँदै हेरौँ अब के भएको छ भन्ने कुरा चाहिँ हेरौँ होइन। त्यस्तो भयो क्या, आँखामा चाहिँ पहिला पनि सुक्खा भएर चाहिँ थोरै समस्या आएको थियो। दबाई युज गरेँ, 2 हप्ता पुरा भयो होइन। तर चाहिँ के भयो भने आज चाहिँ आँखा अलिक हेर्नको लागि अनकम्फर्टेबल जस्तो भयो क्या। त्यो भएको कारणले चाहिँ म चाहिँ आज आँखाको लागि चाहिँ हेलचेक्र्याइँ गर्नु भएन नि त। त्यो भएको कारणले चाहिँ म चाहिँ सिधै आँखा हस्पिटल आएको हिँडेको होइन। जे भयो नि अरू त त्यस्तै हो, आँखाको लागि चाहिँ कसैसँग सम्झौता गर्न चाहिँ मिल्दैन होइन। आफ्नो जिन्दगी भन्ने संसार हो त आँखा भनेको। अब आँखाको लागि चाहिँ नेग्लिजेन्स नगरिकन अब युज गरिराखेको छु होइन। हिजो के भयो भने हिजो एउटा किरा परेको थियो, त्यो आँसु पनि आएन क्या, त्यो किरा पनि पछि के भएर गयो त्यो थाहा भएन। तर आँखा पनि मस्त बिताइराखेको थियो हिजो होइन। आज चाहिँ अलिक तनाव आफूलाई हो जे भने पनि होइन, तर आँखाको लागि चाहिँ नेग्लिजेन्स म कदापि गर्दिनँ होइन। यता जाने जस्तो लाग्थ्यो, यता छिरेँ, तर एटिएमै देख्दिनँ यार म त। यहाँ त के हो, एटिएम त तल नै होला नि भन्ने हिसाबले हो कि रे, एटिएमै छैन यहाँ।
गाडी पार्किङ जस्तो ठाउँमा है। भित्र एटिएम छ कि नै यार? दाइ भित्रै एटिएम त छ कि नै? छ है, सही छ एटिएम त। म चाहिँ एटिएमतिर जाँदै अहिले सानीमा रहेछ। 1000 भए पुग्छ होला सायद मलाई होइन। पिसाब लाग्छ कि यहाँ आउने बित्तिकै फेरि एटिएममा के हुन्छ त्यस्तो? पिसाब लाग्यो, त्यहाँ छैन क्या हो? पिसाब लाग्यो लास्टै। कति टाइम लाग्यो? पैसा काट्यो, पैसा दिएन। 1000 झिकिसक्यो तर यहाँ लिन्न यार पैसा यार। लास्टै भयो कि। दाइ पैसा काट्यो दिएन त यसले किन?
पैसा काट्यो दिएन।
अँ
उसमा सानीमामा इन्फर्म गर्नु न।
हो, बाथरुम कता छ पेन?
बाथरुम उतापट्टि फार्मेसी पछाडिपट्टि।
यहाँ छ। तनाव धेरै यार।
ल सानीमालाई इन्फर्म गर्नु न।
गरिसकेँ, उसले त उसलाई गर भन्छ।
अर्कै ब्याङ्कलाई। अब पैसै छैन कि रहेछ,
पैसा त छ, यो जहाँको यो थोत्रो एटिएम ल्याएर राखेको छ, दुनियाँलाई समस्या मात्रै हो यो।
प्रायःलाई हुन्छ है।
थोत्रो धेरैलाई हुन्छ।
हेलो, के सुन्नु न, मैले यो आँखा हस्पिटलबाट चाहिँ एटिएमबाट चाहिँ पैसा झिक्नु लागेको, पैसा दिएन क्या यो सानिमाको एटिएमले। यो मेरो एटिएम कार्ड चाहिँ गरिमाकै हो, तर चाहिँ सानिमा उसमा चाहिँ ले चाहिँ दिएन क्या एटिएमले। हजुर, पैसा काट्यो होइन, तर चाहिँ पैसा चाहिँ दिएन क्या। अनि 200 रुपियाँ एक्स्ट्रा पनि काट्दो रहेछ, के को खास? हजुर, मैले एटिएम युज गरेँ बापत 200 रुपियाँ काटिराखेको छ त, किन हो? होइन, अस्ति पनि काट्यो, आज पनि काट्यो, भएछ त। मैले त्यही भएर भन्दैछु त। एकाउन्ट नम्बर त पखनै म हेरिहालेँ फेरि एटिएम। हजुर, भर्खर चाहिँ काटेको क्या फेरि 200 रुपियाँ नि। होइन, मेरो उसमा पैसा 200 रुपियाँ घटेको क्या, त्यो त काट्यो, अस्ति काट्यो। त्यही त होइन, त्यही त अस्ति काट्नु त्यो भने मैले हेरेँ, त्यो काट्यो ठिकै भयो, आज पनि काट्यो क्या। खोइ मेरो यो मोबाइल ब्याङ्किङले 20 रुपियाँ 200 रुपियाँ काटेको देखाएको छ। हजुर, होइन त्यही त, त्यो त थाहा छ। अब होइन, त्यही त, यो स्टुडेन्ट मेरो मोबाइलमा पनि छ। अनि सुन्नु न, हजुर भइसक्यो? कति छ ब्यालेन्स अहिले? कहाँ 14,800 हो त नि। अनि यो हो त नि, यो 14,800 भने 200 रुपियाँ कहाँ गयो त नि भन्ने कुरा हो क्या। मेरो 15,000 थियो नि त, अस्ति पनि काट्यो, दुईचोटि काट्छ त नि। अनि अस्ति भर्खर पनि काटेको, फेरि आज पनि काटेछ कि। मैले काटेर मैले अस्ति फोन गरेको त, अनि हेर्नु त 200 रुपियाँ काटेछ। यो रिचार्ज गरेँ, रिचार्ज गर्नु हो त्यही त, आज काट्यो, अहिले भर्खर चाहिँ एटिएम युज गर्ने बित्तिकै काट्यो। हेर्नु है, म स्टेटमेन्ट मसँग छ, म लिएर आउँछु है। ल ल हुन्छ। 14,267 छ त नि मेरो यार। यता एटिएम कता छ नि अब?
अर्को बिरौटामा।
यता फेरि मोबाइलबाट टिकट काट्न मिल्छ र मिल्दैन? गरिदियो यार, म पैसा हालिदिन्छु, दियो भन्नुपर्ने अप्ठ्यारो।
झिक्नु पऱ्यो भनेर झिक्नु पऱ्यो। अस्ति त thanks भन्दैछ यार, यहाँले झिक्ने दाइ त्यो झिक्नु पऱ्यो
तर गाइज होइन, बरु चार्ज छ कि नै हेरेकै छैन यार मैले यार। गाइज यस्तो भयो क्या, ब्याङ्कबाट चाहिँ मेरो एटिएमले चाहिँ पैसा दिएन यहाँबाट, अनि फेरि उता गएर मेरो उता गएर चाहिँ पैसा झिकेर आएँ, तर एकदम ढिलो भइरहेछ क्या। फेरि टाइम सर्टेन टाइम लिएर आएको यार, बहुत गाह्रो के। ए झ्याउलाइसक्यो यार, सरकारी काम कहिले जाला घाम भने जस्तो आसित तनावै हुन्छ क्या मान्छेहरू यहाँ त।